हेलो, नमस्ते सबैजना, ठिकै हुनुहुन्छ होला? म पनि तपाईँको माया सपोर्ट पाएर ह्याप्पी ह्याप्पी छु है। र आज चाहिँ हेर्नुहोस् है, मैले ड्रेस चाहिँ आज कुर्ता लगाएको छु हो। अन्त कुर्ता लाएर अफिसतिर जानु लागेको र अब के कसो हुन्छ, म तपाईँलाई के के देख्ने छु र के के हुँदै जान्छ म तपाईँलाई देखाउँदै जानेछु है। र हेरिदिनु होला, माया गरिदिनु होला भन्दै हेर्नुहोस् ल। यहाँ हेर्नुहोस् न, यहाँनिर चाहिँ हामी कल्याण दाजुको घरमा निस्केर चाहिँ त्यहाँनिर बाई बाई भन्यौँ है। अन्त कल्याण दाजुले पनि बाई बाई भन्नुहुँदैछ, परबाट कल्याण दाजुको छोरीले पनि बाई बाई भन्दैछ है। अन्तखेरि अब कल्याण दाजुको घरहरू देखाएँ अलिअलि है, झ्यालाक झुलुक। यो पेनी रोड भएर जानुपर्छ उकालो है, स्याहाँ स्याहाँ हुँदै। अन्तखेरि मेरो पनि फेस देखाउनुपर्छ नि त। अन्त अब फेस देखाउँदै है, अब त्यो पेनी रोडमा त कहाँ देखाउनु भन्दै तपाईँहरूलाई अब धन्यवाद पनि दिँदै है, योभन्दा अगाडिको भिडियोहरू मन पराइदिनु भयो, त्यसको लागि एकदमै धन्यवाद छ है। र हेर्नु न, पेनी रोड अब गएर फेरि एकैचोटि माथिबाट चाहिँ गाडी चढेको देखाएँ है ल तपाईँहरूलाई, किन भन्दा त्यो बाटोहरू त तपाईँहरूले धेरै नै देख्नु भएको। पर परको भ्यूहरू हेर्नु न, यति मजाको, ऊ तलबाट आएको, यो रोडबाट, तल्लो रोडबाट है। र तल्लो रोडबाट आएको यी गाउँहरू हेर्नुहोस् न, यस्तो मजाको छ, भ्यूहरू कस्तो राम्रो देख्दो रहेछ यहाँबाट भनेर मैले त्यहाँनिर हेर्नु न, कस्तो मजा मजाको है यहाँनिर। अन्त त्यहाँदेखिको चाहिँ त्यहाँनिर अब यो रुखपातहरू, हरियालीहरू है, वन जङ्गल यस्तो देखाउँदै अलिअलि अब सबै अपडेट दिँदै, अब पर परको भ्यूहरू कस्तो मजाको है। अन्त यसरी देखाउँदै तपाईँहरूलाई म इन्जोय गराउँदै जानु पर्यो भनेर नि त। अन्त यहाँ भाइ पनि थियो होइन। अन्त यसरी अब यसरी म चाहिँ गाडीमा जाँदैछु अफिसतर्फ। अन्त यहाँ हेर्नु न, कस्तो मजाको भ्यू देखेको, रोडबाट यसरी जाँदा कति मजाको है जग्गा, घाम लागिरहेको थियो, रमाइलो भइरहेको थियो है, दिन पनि मजाको देखिरहेको थियो। अन्त यति मजाको दिनमा चाहिँ यसरी है अब सफर गर्दै तपाईँहरूलाई पनि सफर गराउँदै सुकेतर्फ जाँदैछु, हेर्दै जानुहोस् है। यहाँबाट चाहिँ हिमाल देख्छ भनेर मैले त्यताको हिमालको खिच्नु खोजेको, राम्रो अलिअलि मात्रै कता कता देख्यो है। र यो चाहिँ लेप्चा जगत भन्छ, यहाँ चाहिँ होमस्टेहरू पुरा छ नि त, त्यही भएर गाडीहरू पुरा छ है। यहाँनिर चाहिँ अब लेप्चा जगतमा चाहिँ होमस्टेहरू छ होइन। अब प्लेन साइडको मान्छेलाई त अब यहाँको है हरियाली वन जङ्गलहरू मनपर्छ नि त है। उनीहरू अब गरमले गर्दा छुट्टी मनाउनु पनि आउँछ। अब किन गरम पुरा हुन्छ, किनभने अब त्यहाँनिर चाहिँ यति बेला अब गरम है, अझै गरम लाग्नु डल्लै छ। र पनि उनीहरू चाहिँ अब त्यो छुट्टीको बेला के के बेलामा चाहिँ यसरी आएर घुम्छ, हरियाली अब वन जङ्गल पुरा मन पराउँछ है। अन्त यसरी तपाईँहरूलाई पनि है नआए तापनि यसो दर्शन गराउँदै, यहाँ छेउछाउकोले त देखेको छ होइन, तर अब टाढो टाढोकोहरूले त देखेको छैन नि त। त्यो भएर चाहिँ मैले तपाईँहरूको लागि नै मैले भिडियो बनाएको है, सबै सबैको लागि मसँगै जाउँ न, इन्जोय गरौँ। यसरी गाडीमा जाँदै पनि कोही बेला मजा आउँछ, यसरी गर्दै जग्गा जग्गा देखाउँदै। धुप्पीको रुखहरू हेर्नुहोस् त, वाउ, धुप्पीको रुखहरूमा चाहिँ तर चट्याङ हान्छ, वाउ भन्नु पनि साह्रै छ है। यस्तो गाडाङगुडुङ हुँदा चाहिँ यो धुप्पीको रुखमा चाहिँ साह्रो डर हुन्छ क्या, अब चट्याङ चाहिँ यसलाई छिट्टो हान्छ भन्छ। अन्त अब जङ्गलै जङ्गल छ, माथिल्लो पर तल्लो जङ्गलै जङ्गल छ, रोड बिचमा हाइवे हो है। यहाँबाट मिरिक जान्छ, सिलगढी जान्छ, जहाँ पनि पुग्छ। पृथ्वी गोलो छ, मैले जहिले पनि भन्ने गर्छु है, जहाँबाट पनि पुग्ने नै गर्छ, तर रास्ता चाहिँ छोड्नु भएन है। अन्त हेर्नु न, अब यसरी तपाईँहरूलाई त्यहाँको देखाउँदै यता देखाउँदै है, अब पर परको यहाँनिर चाहिँ एउटा फेरि यहाँ साइट सिन गर्ने एउटा है भ्यू छ। यहाँको माथि माथि मजाको वन जङ्गल है, मजा मजाको उयोहरू गरेको छ। अनि यहाँ चाहिँ टिकट सिस्टम होला सायद, यहाँ टिकट काटेको जस्तो छ है। अन्त पाइन फरेस्ट अब यति मजाको त्यहाँनिर उयोहरू छ। अनि यहाँ दोकानहरूलाई पनि राम्रो भयो होइन, यसरी खोल्नु नै अब बेकारी समस्या हल हुनु हो नि त। अब कति आफ्नो उयसमा होइन दोकानहरू गरेर उयो गर्नुहुन्छ। यो माथि माथि उयोहरू पनि छ त। गाडीमा खिचेकोले गर्दा हेर्नु न, गाडीबाट खिचेकोले गाडीको ऐना टल्क्यो, फेरि सफा रहेछ है ऐना पनि। र अलिअलि डिस्टर्ब पनि भयो है माथि माथिको उयो देखाउँदा। हेर्नु न छायाले कस्तो देख्यो है। त्यो माथि पनि इग्नोर गर्नु होला कति कुरोलाई है। हेर्नु न ऊ माथि माथि यस्तो छ, फोटोहरू खिच्ने के के गर्ने गर्दैछ है। रमाइलो लागिरहेछ मधेसकोलाई, मेरो पनि अनुहार देखाउनुपर्छ। अन्त यसरी नै तपाईँहरूलाई पनि देखाउँदै यसो अब त्यहाँको भ्यूहरू देखाउँदै यसरी जाँदैछु है, जाँदैछु। अन्तखेरि चाहिँ यहाँ तल तल चाहिँ उयो छ, के अरे, माझीधुरा, मैले योभन्दा अगाडिको भिडियोमा हालेको छु है तपाईँहरूलाई। अन्त हेर्नु न कस्तो मजाको छ जग्गाहरू, बसेको जग्गा छ यो मुनि है।
अन्त मैले चाहिँ के भयो भन्दाखेरि आज चाहिँ म अफिसमा गएर पनि धेरै भिडियोहरू बनाउने कोसिस गर्दैछु होइन, र तपाईँहरूलाई देखाउने पनि मैले कोसिस गर्दैछु। मसँगै घुम्दै हिँड्नु होला। अन्तखेरि यहाँ तल चाहिँ माझीधुरा हो है यो चाहिँ, तर माझधुरा माझधुरा भन्छ, कलेजहरू छ त्यहाँनिर होइन। अन्त यहाँ हेर्नु न, म फेरि त्यहाँदेखि त सुके पुगेँ कि मैले भिडियोहरू गर्नु त बिर्सेछु। अफिसमा पनि रमाइलो भएको थियो है, सबैसँग भेटहरू भएको थियो, रमाइलो भएको थियो कि म त त्यो भिडियोहरू त गर्नु बिर्सेछु, यस्तो बिजी भएँ, कस्तो खालको अचम्म, आफूलाई नै अचम्म लागेको नि है। अन्त म आइपुगेँ कि यहाँ घर, अन्त बाइकमा आएँ नि त हो, मेरो भदैको बाइकमा आएँ। यो ओह्रालो चाहिँ म जान्छु अब दिदीको, मेरो जे माइली दिदीको घरतर्फ। यहाँतर्फबाट माथिबाट चाहिँ झरेको ल, अब तपाईँहरूलाई देखाउँदै तपाईँहरूसँग बात गर्दै झर्नु पऱ्यो पेनी रोड भनेर चाहिँ तपाईँहरूलाई मैले देखाउँदैछु है। अन्तखेरि हेर्नु न, मलाई त जहिले पनि तपाईँले भोइस ओभर गरेको हो भनेर भन्नुहुन्छ है। राम्रै भोइस ओभर नगरे पनि सोध्नुहुन्छ कतिजनाले है। र कति जग्गा कति को कोहीमा चाहिँ म भोइस ओभरै गरेको हुन्छु, कुन कस्तो कस्तो भिडियोमा, किन कस्तो अब भन्दा पनि अब म्युजिकहरू लाग्दैछ है, बेसी हो हल्ला, यस्तै के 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 बोलेकोहरू छ भने चाहिँ भोइस ओभरै गर्छु, अरू बेला त म गर्दिनँ है। र यसरी जाँदैछु तपाईँहरूलाई देखाउँदै। तपाईँहरूको कतिवटा कमेन्टहरू मलाई एकदमै मनपर्छ है, कमेन्टहरूको आधारमा पुरा मनपर्छ। र मैले मामा भ्लग भने नि है, उहाँले पनि भन्नुभएछ है, दावा है, उहाँको दावा मामा भ्लग्स छ, गान्तोकको हो, मैले त सिक्किम सिक्किम भनेको छु है, गान्तोक। र राबङ्ला के के भन्नुहुन्छ तल बस्तीपट्टि चाहिँ, त्यहाँ दुइटै कस्तो राम्रो छ है। उहाँको एक्टिभ भन्नुभएको नि, एक्टिभ टाइपको हुनुहुन्छ। मलाई उहाँलाई देख्दा मेरो बाबाको याद आउँछ भन्नु चाहेको हो त्यो भिडियोमा पनि है। र राम्रो लाग्छ सबै सबैको भिडियोहरू है। हाम्रो बिसी गाउँले दादाले पनि भन्नुहुँदै थियो है, तपाईँलाई बाबाको याद आएछ यस्तो भनेर होइन। अब आउँछ नि आफ्नो जन्मदाताको है, कस्तो याद आउँछ यस्तो भन्दै। अन्त तपाईँहरूसँग बात गर्दै गर्नु मनपर्छ कि यस्तो भन्दै यस्तो गर्दै भनेर भन्छ भनेर मलाई मेरो साथीले खिसी गर्छ है। अब बानी भएछ क्या, बेसी बोल्ने मान्छेले के के बोली पठाउँछ पठाउँछ, मिस्टेक हुन्छ, किनभने जिब्रोमा चाहिँ हड्डी हुँदैन। ऊ माथिबाट आएको हेर्नुहोस् त भनेर देखाएँ है तपाईँहरूलाई। अन्तखेरि अब यस्तो हुन्छ नि भिडियोहरूमा है, लाइक सेयर कमेन्ट गरिदिनु भन्छ, तर अब अहिले चाहिँ के अरे भन्दाखेरि चाहिँ त्यो हामीले जब मोनिटाइज हुँदै जान्छ नि, हेर्नुहोस् त माथिबाट आएको है म पेनी रोडबाट, डरसरी हुन्छ नि चिप्लोमा, तर अहिले चाहिँ पानी परेको छैन र चिप्लो छैन रहेछ है भन्दै। अनि अब चाहिँ म देखाउँछु ल तपाईँहरूलाई ओह्रालो गएको भन्दैछु है, र बात पनि गर्छु है। अब एकजना हाम्रो ठुलो युट्युबर, म ठुल्ठुलो युट्युबरहरूको पनि हेर्छु, सानसानोको पनि हेर्ने गर्छु है। र ठुल्ठुलो युट्युबरहरूको त हेरे तापनि फर्काउनु चाहिँ फर्काउँदैन, नफर्काओस् केही छैन है। र पनि एउटा ज्ञान चाहिँ पाउँदो रहेछु। के ज्ञान भन्दाखेरि चाहिँ डिमोनेटाइज चाहिँ कसरी हुन्छ, तिमीहरूले गलत गर्नु हुँदैन, अहिले नै भिडियोमा एकदम होसियारी गर्नुपर्छ भनेर भन्नुहुँदै थियो होइन। त्यही हो, रुखको मारेको काटेको खुन पछि यस्तो झगडाहरू केही हाल्नु हुँदैन अरे भन्दै थियो है। र हाम्रो शिव राई भ्लग्सको क्या भतिजाहरूले हँसाउँदै थियो नि, लाइक नगरिदिनु, no like, no share, no comment भन्दै थियो है। म त हाँस उठेर बिचरा है, कस्तो सिधा हुनुहुन्छ उहाँ है, कस्तो उहाँको वाइफ, उहाँको म्याडमलाई पनि मजाले क्या अब खाना हालिदिनुहोस् न भन्दै भन्छ है। यस्तो भन्दै के दिदी पो भन्नुहुन्छ हौ उहाँले त, कविता दिदी होइन, त्यस्तो के भन्नुहुन्छ, मैले नाम बिर्सेछु, सरी है। अन्त यस्तो के, अन्त यस्तो भन्नुहुन्छ, लाइक सेयर कमेन्ट भन्छ नि है। अन्त अब मरेको देखाइरहेको हुन्छ, त्यहाँ मरेर कस्तो बिजोग भइरहेको देखाएको हुन्छ, लाइक गरिदिनु भन्छ। अब बिजोग भएकोलाई पनि मन पराउनु अरे, लाइक गर्नु अरे है। त्यो ठुलो युट्युबरले भनेको है, भनेको कुरा चाहिँ तपाईँलाई भन्दैछु मैले है। जो चाहिँ ठुलो युट्युबर भन्नु चाहेको चाहिँ उहाँहरूको मोनिटाइज भएर पनि, पैसाहरू पाएर पनि उहाँहरू चाहिँ एकदमै अब के भन्नु, अब एकदम भाइरल भएको युट्युबरहरूले चाहिँ भन्नुभएको कुरा चाहिँ मैले तपाईँहरूमाथि भनेको है। र अब हेर्नुहोस् है, मरेको पनि नदेखाउनु अरे, गाड्दै गरेको, जलाउँदै गरेकोहरू हुन्छ नि, अब त्यसमा पनि लाइक त हुनु त सोच्दा पनि अब मरेको देखाइरहेको छ है, लाइक कसरी गर्नु हौ? अन्त त्यो त रुने मन पर्ने हो नि है, रुनु मन लाग्ने खालको, अब कुट्दै गरेको हुन्छ, झगडा पर्दै गरेको हुन्छ, त्यसमा पनि लाइकै गर्नु भन्छ। अब त्यसमा त लाइक गर्नु अलिकति मिलेन नि है। त्यो अब झगडा गर्दैछ, कुटपिट हुँदैछ भने कसरी वाउ दामी भनेर चाहिँ कसरी लेख्नु है? अब कमेन्टमा पनि के लेख्नु लेख्नु हुँदो रहेछ नि, त्यस्तो हुँदो रहेछ भन्ने चाहिँ त्यहाँ बिहान मैले हेरेको एकजना युट्युबर है, ठुलोहरूको त के नाम भन्नु, ठुलो युट्युबर भनिदिन्छु नि है, नाम भनेर केही छैन, किनभने हामीलाई न कमेन्ट आउँछ, न लाइक आउँछ, न सेयर गरिदिन्छ है। उहाँहरूले उकालो तान्ने होइन, कतिजनाले मात्रै तान्छ कि कतिले त तान्दैन, ठेलिदिएको जस्तो क्या, हेर्दैन पनि। हाम्रो कमेन्ट चाहिँ उनीहरूकोमा जाँदैन कि के हो, न मोनिटाइज भएर पैसाहरू पाएर चाहिँ अब त्यो वास्तै नभएको हो कि के हो है, त्यो चाहिँ भगवानै जानोस् है। तर ठिकै छ। हाम्रो शान्ति अफिसियल सिस्टरले पनि भन्दै थियो, म त फुल वाचै गर्छु, अब तपाईँहरूले विश्वास गर्नुहोस् कि नगर्नुहोस्, म त फुल वाचै गर्छु भन्नुहुँदै थियो होइन। विश्वास भन्ने कुरो होइन होइन, अब सबलाई विश्वास लाग्छ, किनभने यहाँ हेर्नु न, म दबाई देखाउँछु ल तपाईँहरूलाई। यहाँ डल्ले झ्यार भन्ने हुँदो रहेछ कि, दबाई हो यो चाहिँ, घाँटी दुख्दा खान्छ कि यो दबाई हो, घाँटी दुख्दा खान्छ। यो चाहिँ अब बस्तीतिर, कमान बस्तीतिर हुन्छ नि त। अन्त यो र त्यही कारण मलाई कमान बस्ती चाहिँ पुरा मनपर्छ भनेको कारण चाहिँ यही हो है। कतिवटा दबाईहरू हुन्छ, अन्त लु खाएर देखाउँछु भरे फेरि तपाईँहरूले खानुहुन्छ कि हुँदैन भन्छ होला भनेर यी खाएर देखाएँ मैले है। किन भन्दाखेरि यो चाहिँ खानुहुन्छ भनेर देखाएको नि। यी घाँटी दुखेको छैन मेरो, र पनि चापिरहनुपर्छ यसरी क्या, अब मजाले चापिरहन्छ राखेर, अन्त घाँटी दुखेको चाहिँ सन्चो हुन्छ अरे क्या। यसमा चाहिँ साइड इफेक्ट पनि हुँदैन। अन्त अर्को पनि तपाईँहरूलाई म देखाउँछु, हेर्नुहोस् है, त्यो चाहिँ पाइल्सको अरे हौ, यो चाहिँ पाइल्सको अरे कि। अन्त पाइल्सको चाहिँ यस्तो यस्तो खालको पत्ता हुँदो रहेछ ऊ। अन्त त्यो पनि अब यो पनि खानु चाहिँ हुन्छ, कस्तो हुँदो रहेछ ल, मैले अर्कोबाट सुनेको, खानुहुन्छ कि हुँदैन, ए कस्तो हुन्छ भने तितो तितो हुँदो रहेछ है। र पनि तितो पनि राम्रै हो शरीरको लागि, तितो मिठो गुलियो यो हो पाइल्सको दबाई चाहिँ भन्दैछु है। बिहानै खाली पेटमा खानु अरे कि, अन्तखेरि बेसी मात्रामा खानु हुँदैन, दबाई भन्ने कुरो कम्ती नै खायो भने दबाई हुन्छ है। र त्यही कारण दबाई भनेको चाहिँ एकदमै कम्ती, अन्त त्यस्तो हो अरे भनेर चाहिँ मैले तपाईँहरूलाई दबाईको बारेमा पनि अलिकति भनेँ है ल। अन्त हेर्नु नि, यो तेर्सो चाहिँ म जाने, मेरो ड्युटी जाने तेर्सो, हेर्नुहोस् त, म सधैँ यो तेर्सो जान्छु, माया लाग्छ आफ्नो बाटो हिँडेको, आफ्नो जग्गा जसलाई पनि मनपर्छ है। अन्त त्यस्तै हो, र कमेन्टहरू भन्ने कुरो त्यस्तो हो। अन्त अब हुनु त हो, विश्वास गरे नगरे आफ्नो इच्छा हो होइन। अन्त र पनि अब सबले हेरिदिन्छ, राम्रै लाग्छ, कमेन्टहरू पनि राम्रै पाउँछु, खुसी लाग्छ है। सबै सबलाई धन्यवाद छ हृदयबाट, हृदयमा भगवान्को बास हुन्छ है। र हाम्रो उषा साथीको पनि मैले भिडियो हेरेको, दुईवटामा मेरो कमेन्टै गएको छैन, मलाई त्यो चाहिँ बिस्वाद लागिरहेको छ है, किन नगएको। फेरि मैले पछि कमेन्ट दिनु पऱ्यो भनेको त्यत्तिकै भइरहेको छ। म पनि कमेन्ट हेरेर सबैको फर्काउने गर्छु नि त, त्यो भएर चाहिँ अन्त धेरै धेरै है हाम्रो उता कालेबुङको हाम्रो रेणु बहिनी है, गाउँले जिन्दगी कस्तो राम्रो राम्रो छ है, सबैको राम्रो लाग्छ, सबै सबैको राम्रो लाग्छ, सबै सबैलाई सपोर्ट गर्नुपर्छ। एकअर्कामा हामी नै हो मन परापर गर्ने, अब मन पराउने होइन, लाइक कमेन्टहरू छोड्ने र जानेको कुराहरू बताइदिने होइन। अब जस्तै अब कसैले फुलको बारेमा बताइदिनुहुन्छ, एकदम खुसी लाग्छ है, एकदम लाइक गरिदिन्छु, कमेन्ट गरिदिन्छु, सेयर पनि गरिदिन्छु। म चाहिँ हाम्रो यो के अरे वाट्सएप ग्रुपमै सेयर गरिदिन्छु सबैको है, किनभने फुलहरू पनि कति बेला रोप्ने के हो भन्ने कुरोहरू, कहिले कटिङ हाल्ने त्यस्तोहरू है, अनि के के रोपेको, कति के के काम गरेको, खानाहरू पकाएको है, घुमेको, दुनियाँभरिको। दुईवटा कान दिएको चाहिँ एउटा कानले सुन्ने, एक कानले उडाउने भनेको होइन नि, फेरि राम्रो कुरो चाहिँ दुईवटा कानले सुन्ने हो भन्दै मैले भन्दैछु है। अन्त भन्दैछु, सुन्दैछु, गर्दै गर्नु होला भन्ने चाहिँ फेरि भन्ने आइहाल्छ है, यस्तै हो। र अब म पनि यी दिदीको घर आइपुगेँ। अब यहाँनिर मैले इन्ड गर्नुपर्ने हुन्छ है। अब बेसी ज्ञान के भन्छ नि, हाम्रो मुकबाङ गर्नुहुन्छ नि कबिर दादाले भन्छ नि, बेसी ज्ञान ज्ञान गरेको राम्रो हुँदैन भन्छ नि, त्यस्तै ज्ञान ज्ञान बेसी किन गर्नु होला त्यो भन्दै अलिकति चाहिँ म तपाईँहरूलाई हेर्नु ल, म कहाँबाट आएको रहेछु यहाँ हेर्नु न, म यस्तो सुकेँ भने, यस्तो सुकेँ भने त्यस्तै सुकेको होइन रहेछ हो। सुके पोखरी चाहिँ यस्तो पानी आउला जस्तो छ क्या, पानी चुला जस्तो थियो, हेर्नुहोस् ल। यो जग्गाबाट चाहिँ म आएको भनेर चाहिँ म तपाईँहरूलाई जुम गरेर देखाउँदैछु है। हेर्नु न, कालो बादल भएर चाहिँ यहाँ चाहिँ हाम्रोपट्टि चाहिँ घाम लागिरहेको छ हो। यस्तो बिजोग भयो नि। अन्त हेर्नु त, मेरो चस्माबाट पनि थाहा पाउँछ। हेर्नुहोस् त, यस्तो हाफ लाएर गएको म त आज कस्तो जाडो भएको थियो नि हो। अन्तखेरि म त आइपुगेँ अब। अन्त र त स्वेटर पनि लगाएको थिइनँ। अन्तखेरि यस्तो भन्दै अब फेरि राम्रो राम्रो भिडियो लिएर आउने नै छु है। अब के गर्नु, कन्टेन्ट भनेको त हाल्नै पर्यो र सबै सबैलाई सतर्क बनाउँदै है, सतर्क बनाउनु पनि पर्दो रहेछ, किनभने जानेको कुरो चाहिँ बताउनै परेको हुन्छ है। र सबै सबैको भिडियो नै म हेरिदिने गर्छु, एकदमै राम्रो लाग्छ है। र कतिको अर्काको भिडियोलाई लिएर नगर्नु भन्दो रहेछ, अर्काको भिडियोलाई लिएर चाहिँ फेरि त्यही भिडियो प्रकारले अपलोड नगर्नु भन्दो रहेछ, त्योहरू पनि बुझिराख्नु होला सबैले है। र मैले सबै सबैको है भलाइ नै चाहन्छु, सबैको राम्रो होस् होइन, सबैको मोनिटाइज होस्, सबैको भ्युसहरू बढोस् है। र लाइक सेयर कमेन्ट गर्नु चाहिँ बिर्सिनु हुँदैन है। र तारा दिदी भन्नुहुन्थ्यो हौ हाम्रो यहाँ, के अरे अहिले याद आयो मलाई नाम कि, तारा दिदी भन्नुहुन्छ हाम्रो शिवराई दादाले, तारा दिदी यस्तो उस्तो, तारा दिदी यस्तो यस्तो भन्छ, कस्तो मजा लाग्छ है। र सबै सबैलाई धेरै धेरै धन्यवाद भन्दै अर्को नेक्स्ट भिडियो लिएर आउने नै छु। आज चाहिँ यस्तै भयो है मेरो उयो, कति गल्ती भन्यो होला, म बेसी बोली पठाउँछु, बेसी बोल्ने मान्छेको अलिकति गल्ती नै हुन्छ, क्षमा गरिदिनु होला। र नेक्स्ट भिडियो लिएर आउने नै छु। Bye bye, like share comment गर्नु नबिर्सिदिनु।